अलिकति व्यवस्थापन समितिले चाहिँ थोरै कमजोरी, त्यो साउन्ड सिस्टमको चाहिँ कहिले आउने जाने आउने जाने, राम्रोसँग गीतहरू पर्फर्महरू गर्नै नपाउने, सुन्नै नपाउने भइसके पछाडि दर्शकलाई मात्र होइन कलाकारलाई पनि मन दुख्छ, कलाकारलाई पनि रिस उठ्छ त्यस्तो भयो भने।
झन् ठुलो भयो। कार्य समितिभित्रका सबैजना कसिनु भएको छ, एकदम मेहनत गर्नुभएको छ। ब्यानर बसिसक्यो है। हेलो साथीहरू, स्वागत छ कतारमा कार्यक्रमको तयारी, कार्यक्रममा तयारीमा जोड्नको लागि हाम्रो विवेक सर र हाम्रो सर यस्तो मेहनत गर्नुभएको छ राति राति है। सचिवालय यो ड्युटीको काम सकिएर संस्थाको काम गर्नको लागि ल ल हाम्रो कार्यक्रम हुने हल चाहिँ यो हो। ड्याङ ट्याङ पैसे। वाह, नमस्कार। ल हेर्नु, यो चाहिँ कतारमा रहेको नेपाल मगर सङ्घ शाखा कतारद्वारा आयोजना हुन लागेको माघे सङ्क्रान्ति विशेष कार्यक्रमको लागि तयारी हुँदैछ। अनि म हिजो मात्र आइपुगेँ अनि आज चाहिँ यहाँ स्टेज हेर्नको लागि आएको। यहाँ पछाडि चाहिँ ब्यानर बनाउने अनि मगर सङ्घका साथीहरू एकदमै कसिराख्नु भएको छ यहाँनिर। नेपाल मगर सङ्घ शाखा कतारका कार्य समितिका सदस्यहरू यसरी रातिको समयमा पनि खटेर काम गर्नुभएको छ है। ल, यो पछाडि देखिएको चाहिँ एकदमै भोलि कार्यक्रम हुनको लागि नेपाल मगर सङ्घ शाखा कतारद्वारा आयोजित माघे सङ्क्रान्ति विशेष कार्यक्रमको लागि तयारी कक्ष हो यो कार्यक्रम कक्ष। अनि म यसरी पछाडि आइरहेको छु, पछाडिबाट म देखाउँछु। यति ठुलो हलमा बृहत कार्यक्रम हुँदैछ। प्रीति आले मगर अनि अमर रोका मगर र साथमा म आफै पनि छु कार्यक्रम सञ्चालकको रूपमा, प्रस्तोताको रूपमा पूर्ण राजकोती मगर। अनि स्टुडियो चाहिँ स्टेज चाहिँ झक्की झकाउ यहाँ सजावट हुँदैछ। नेपाल मगर सङ्घ शाखा कतारबाट कार्य समितिका सबैजना आउनुभएको छ, आफ्नो कार्यव्यस्तता सकेर यतिखेर फेरि भोलिको कार्यक्रमको तयारीको लागि जुट्नु भएको छ। परदेशमा कार्यक्रम गर्न धेरै गाह्रो छ। अब यो पनि रेडी भयो भोलिको लागि। नेपाल मगर सङ्घ शाखा कतार गर्व छ भन्ने चाहिँ भयो, गर्व छ। ल ए, अनि यसलाई यसरी देखाउँ न। गर्व छ। यहाँबाट जाउँ ल। यसरी नेपाल मगर सङ्घ शाखा कतार मगर प्लस हुनुमा गर्व छ। ल यसरी व्यापक तयारी हुँदैछ भोलिको लागि। ल यहाँ चाहिँ यो ब्यानर राख्नलाई तयारी भइरहेको छ। यहाँ माथि राख्ने हो ब्यानर, अनि बबाल देखिन्छ। ल ल झन् ठुलो भयो।
जोरले जेदो सिमिङपाउ नमस्कार। म समीर थापा मगर, नेपाल मगर सङ्घ शाखा कतारको अध्यक्ष र भोलि नेपाल मगर सङ्घ शाखा कतारको आयोजनामा मगरहरूको प्रमुख राष्ट्रिय सांस्कृतिक चाड माघे सङ्क्रान्ति मगर मिनामलेस 5019 2082 को अवसरमा शुभकामना आदान प्रदान तथा विविध सांस्कृतिक कार्यक्रम हुँदैछ र उक्त कार्यक्रमको लागि नेपालबाट चर्चित लोक तथा दोहोरी गायिका प्रीति आले मगर, यसै गरी चर्चित लोकगायक अमर रोका मगर, यसै गरी उद्घोषक पुरन राजकोटी मगर लगायत यहाँहरू कतारमा आइसक्नु भएको छ। र उक्त सँगै नेपाल मगर सांस्कृतिक परिवार कतारको पनि बेजोड प्रस्तुति रहनेछ र उक्त कार्यक्रममा कतारवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछु।
ल ल, यहाँ चाहिँ कार्यक्रमको तयारी यतिखेर घडीमा 11 बजिसक्यो। कतारको समयअनुसार 11 बजेसम्म चाहिँ यहाँ मगर सङ्घका सबैजना कार्य समितिभित्रका सबैजना कसिनु भएको छ, एकदम मेहनत गर्नुभएको छ। ब्यानर बसिसक्यो है, टाइम लागिरहेको छ। अब अन्तिम अन्तिम चरणमा यहाँको सजावट यति दामी भइरहेको छ, डेकोरेसन मजाले म पछाडि गएर देखाउँछु। अनि यो चाहिँ यहाँको डेकोरेसन हुँदैछ है, मजाको बेलुन। अनि भोलिको लागि कार्यक्रम तयारी हो। मुख्य आकर्षकको रूपमा प्रीति आले मगर अनि अमर रोक्का मगर अनि म कार्यक्रम प्रस्तोताको रूपमा रहनेछु। अब तपाईँहरूलाई म यहाँबाट अगाडिपट्टि देखाउँछु है। ल, यो चाहिँ लगभग रेडी भइसकेको अवस्था छ। यो माथि माथि सबै फिरफिरीहरू टाङ्नु भएको छ। यो कतारको DPS monarch international school हो हैन, अल वकिर। यहाँ भोलि बवाल रमाइलो हुनेवाला छ। मगरहरूको राष्ट्रिय प्रमुख सांस्कृतिक चाड माघ्या सङ्क्रान्ति, माघ्या सङ्क्रान्ति मगर मिनाम लेस 50/19/2026 को कार्यक्रमको पूर्ण तयारी हुँदैछ। यहाँ कलाकारहरू आइसक्नु भएको छ। अनि भोलिको कार्यक्रम पनि म देखाउने छु तपाईँहरूलाई, यो सर्ट मिनी भ्लगमा देखाउने छु। यहाँ आयोजकका साथीहरू सबै आफ्नो आफ्नो काममा व्यस्तताको बावजुद पनि यसरी खटेर रातिसम्म काम गर्नुभएको छ। भोलिको लागि अन्तिम तयारी हो। ल, फाइनल्ली धेरै लामो समयको मेहनतपछि आयोजक टिमले यो स्टेज भोलि कार्यक्रम हुने नेपाल मगर सङ्घ शाखा कतारद्वारा आयोजित कार्यक्रमको लागि स्टेज रेडी बनाउनु भएको छ। टक्क सबैतिर म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ प्रायोजकहरूको नाम फोटोसहित राखिएको छ। अनि त्यस पछाडि यहाँ चाहिँ मुख्य ब्यानर, त्यस पछाडि यहाँ चाहिँ अर्को प्रायोजकहरूको नाम राखिएको छ। अनि त्यस पछाडि यो माथिको डेकोर चाहिँ मजाले गर्नुभएको छ, बेलुन अनि ध्वजा पटेका सहित माथिको डेकोर पनि भइरहेको छ, डेकोरेसन। अनि समग्रमा कुर्सीको सेटिङ चाहिँ यस्तो भइरहेको छ, चेयर होइन। अब सकिएको अवस्था हो। म पछाडिबाट देखाउँछु एकपटक फाइनल लुक्स है। कतारमा हुँदै गरेको यो कार्यक्रमको लागि कतारको एउटा स्कुलको सभा हलमा यसरी कार्यक्रम हुँदैछ। अब यहाँ चाहिँ ग्रुप फोटो, अन्तिममा ग्रुप तस्बिर खिच्ने कार्यक्रम छ। अब यता पछाडि सबै कार्य समितिको टिम हुनुहुन्छ। अहिलेसम्म काम गरेर थाकेर अब चाहिँ अन्तिम चरणमा यो सेट सकिएपछि अब हामी फेरि घरतिर जान्छौँ अनि भोलिको कार्यक्रमको तयारी गर्छौँ है। ल, आजको डेकोरेसन कार्यक्रम सकियो साथीहरू। ल, अब चाहिँ भोलि कार्यक्रम ठिक 10 बजे। ल, हामी चाहिँ अब प्रीति आले मगर दिदीलाई लिन जान लागेको एयरपोर्ट। अनि हाम्रो सर ल टक्क आज हामी चाहिँ कार्यक्रमको सबै तयारी, हलको सबै तयारी गरे पछाडि हाम्रो विवेक सर कता हुनुहुन्छ खै?
हेलो, नमस्ते नमस्ते।
ल, हाम्रो संस्थाको एकदमै जेन्युन मान्छे। ल भनिदिनु त हजुरको पट आफैले।
म विवेक नारायण मगर।
हजुर।
म चाहिँ पूर्व नेपाल मगर सङ्घ शाखा कतारको पूर्व अध्यक्ष तथा अहिलेको वर्तमान सल्लाहकार, साथै नेपाल आदिवासी जनजाति महासङ्घ कतारको चाहिँ विभागीय सचिव पनि छु र अहिले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारको महासचिव पनि छु। र हामी चाहिँ हाम्रो आज नै भनौँ अब होइन, 12 बजिसक्यो, 12:30 भइसक्यो। मगरहरूको चाहिँ सांस्कृतिक राष्ट्रिय पर्व माघे सङ्क्रान्ति 2082 कार्यक्रमको लागि चाहिँ हामी आज हल सजावट गरेर फर्किँदैछौँ र अहिले हामी बाटोमा छौँ। हाम्रो पुरन सर हुनुहुन्छ, हाम्रो रमेश थापा मगर हुनुहुन्छ, हाम्रो सल्लाहकार तथा कतारमा रहेका मगरहरूको बाङ राजा। र हामी चाहिँ चर्चित लोक तथा दोहोरी गायिका प्रीति आले मगरज्यूलाई चाहिँ एयरपोर्टमा स्वागतको लागि हामी जाँदैछौँ। धन्यवाद।
ओके, thank you सरलाई। ल, यो चाहिँ छोटो भ्लग हो। अब चाहिँ
भोलिको कार्यक्रम, भोलि भनौँ आजै सबै हल सजावट गरेर नेपालबाट बहुचर्चित कलाकार प्रीति आले मगरज्यूलाई पिकअप गर्न लिन जाँदैछौँ एयरपोर्ट। र सम्पूर्णजनाले भोलिको कार्यक्रममा यसै भ्लग मार्फत प्रस्तुतिहरू हेर्नुहुनेछ भन्ने म आशा राख्दछु र ड्राइभ पनि गर्दैछु। हस् त, धन्यवाद।
ओके,
यस्तो ठ्याक्कै भन्नुपर्दा यसको राज भन्दा पनि त्यस्तो राज केही पनि छैन हामीमा होइन। तर यस्तो हो, अब प्रायःजसो हाम्रो कुराहरू मिल्छ नै होइन। र प्रायःजसो अब हामी चाहिँ सङ्घ संस्था, कुनै सङ्घ संस्थाको प्रोग्राम छ भने हामी चाहिँ सँगसँगै पनि हिँड्छौँ, किनभने सङ्घ संस्थाको कुनै प्रोग्राममा जाँदाखेरि एक्लै भइयो भने एक्लो महसुस हुन्छ, तपाईँ दुईजना भयो भने सँगै पनि हुने। अनि हामी प्रायःजसो शनिबार सँगसँगै खाना पनि खान्छौँ होइन। अनि प्रायःजसो बाहिर हिँड्दा पनि सँगै नै हिँड्छौँ। धेरै कुराहरू मिल्छ, तर त्यस्तो राज त केही छैन खासै होइन। तर हामी मिल्छौँ नै, तर नमिल्ने भनेर अरूसँग नमिल्ने त होइन, सबैसँग नै मिल्छौँ। तर हाम्रो सायद टाइम पनि भएर होला, अब फ्राइडे स्याटरडे दुवैजनाको छुट्टी हुन्छ। अनि फ्राइडे अब सङ्घ संस्थामा हिँड्यो होइन, थाकिन्छ, सुतिन्छ। अनि शनिबार चाहिँ आनन्दसँग उठेर अनि 12-1 बजीतिर चाहिँ हामी सँगसँगै खाना खान जान्छौँ कि होटलमा बसेर खाना खाइन्छ। अनि त्यो भएर नै हाम्रो आत्मीयता अझ बढेको होला जस्तो लाग्छ।
ओके सर, अनि स्वदेशमा भन्दा विदेशमा बसेर तपाईँहरूले सङ्घ संस्थामा यसरी समय दिइरहँदाखेरि कस्तो फरक पाउनु भएको छ? सजिलो रहेछ कि गाह्रो रहेछ?
अभियसली अब कस्तो भने नेपालमा हुँदाखेरि त सङ्घ संस्थामा लाग्दै लागिएन होइन। सङ्घ संस्था भन्ने कुरा बुझेकै विदेश आएर हो। र यो सङ्घ संस्थामा लागेपछि मलाई त के थियो भने मगरहरूमा चाहिँ राणा, आले होइन, थापा, पुलामी यति नै हुन्छ भन्थे कि, तर यहाँ आएपछि त नि 1200 भन्दा बढी थर रहेछ कि होइन। अनि त्यो थाहा पाइयो। अब सङ्घ संस्थामा लागेर सजिलो त कहाँ नै हुन्छ र होइन, हुँदै हुँदैन त्यो त। हामीले अब यहाँ रोजगारीको लागि आएको हामी होइन, हामी पनि कुनै कम्पनीमा काम गर्छौँ होइन। अनि काम गरेर बचेको समयलाई चाहिँ हामीले सङ्घ संस्था होइन, सामाजिक संस्थातिर चाहिँ सदुपयोग गर्ने हो।
आफूले सकेको।
हजुर, आफूले सकेको गर्ने हो। र गाह्रो छ नि, सङ्घ संस्थामा गाह्रो छ। अब सबैले राम्रो भन्दैन होइन, नराम्रो कमेन्टहरू पनि धेरै आउँछ, त्यो छ नि। त्यसले गर्दा फेरि सजिलो त छैन नै भन्छु म।
जस्तो हजुर, अनि अन्तिममा हजुर कतार आउनुभएको कति भयो होइन, अनि हजुरको बसाइ कस्तो छ अहिलेलाई, पहिला कस्तो थियो र अहिले कस्तो छ?
कतारको बसाइलाई भन्नुपर्दा अब पहिला सुरु सुरुमा आउँदा त
पहिला कति वर्ष भयो हजुर आउनुभएको त्यहाँबाट?
कतार आएको म 14 वर्ष सकियो, पुरा भएर 15 वर्ष लाग्यो है, एकदम लामो भइसक्यो। सुरुमा आउँदा त सबैलाई अप्ठ्यारो नै हुन्छ, किनभने नेपालबाट आउँदाखेरि यहाँ हामी प्रोफेसनल कुनै पनि काममा दक्ष भइँदैन नि त, त्यसले गर्दाखेरि सिक्ने क्रम पनि भइन्छ। अब अर्को कस्तो कुरा हुन्छ भने नेपालमा हामी पढिन्छ नि, त्यो एजुकेसन र यहाँको एजुकेसन चाहिँ धेरै डिफ्रेन्ट छ है। त्यो जुन हामीले बोल्ने टोनहरू छ नि, त्यसमा पनि एकदम ऊ हुन्छ। त्यसले गर्दा अलिकति सिक्ने क्रमै जारी हुन्छ। 1-2 वर्ष त एकदम स्ट्रगल त गर्नै पर्छ नै होइन, गरेकै हो।
हामी एयरपोर्ट प्रवेश गऱ्यौँ साथीहरू। कतार एयरपोर्ट यस्तो दामी छ हेर्नुहोस्। हाम्रो देश कहिले बन्छ होला यतिको स्ट्यान्डर्ड लेभलको।
कस्तो हाँसेको देख्छ, कस्तो हाँस्नुभयो।
नमस्ते, मेरो नाम पाण्डव थापा मगर, नेपाल मगर सङ्घ शाखा कतारको 16औँ कार्य समितिको म महासचिव बनाउँदो।
भन त नभन्नु ल, नेपाल घर कहाँ हो?
यही हो सर। मेरो घर चाहिँ धादिङ हो सर।
ओके।
झन्डै 13 वर्षदेखि यता कतार बसेर काम गर्दैछु।
आज हामी मगरहरूको महान चाड माघे सङ्क्रान्तिको यो विशेष मगर सङ्घ, नेपाल मगर सङ्घ शाखा कतारले आयोजना गरेको कार्यक्रममा कसलाई लिन जाँदैछौँ ल भन्न?
अनि हजुर हजुर, हामीले पाहुना कलाकारको रूपमा बहुचर्चित लोक तथा दोहोरी गायिका प्रीति आले मगरज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ।
हजुर।
उहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज नेपालबाट कतार आउँदै हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नुको निमित्त यो दोहा कतारको हमाद इन्टरनेसनल एयरपोर्टमा जाँदैछौँ।
ओके,
आशा छ चाँडै उहाँलाई भेट्न सकिनेछ। अनि भोलि हामी हङ्गामा गर्नेछौँ।
भोलि बवाल हुन्छ होइन त? ल thank you. ल यतापट्टि अगाडि सरहरू हुनुहुन्छ है टक्क। अब हामी यो कतारको हमाद इन्टरनेसनल एयरपोर्ट हो। यो एयरपोर्टमा हिजो हामी ल्यान्ड गरेका थियौँ। आज चाहिँ प्रीति आले मगर आउँदै हुनुहुन्छ, केही समय पछाडि त्यतै भेटौँला साथीहरू है।
यता हेर्नु भएन।
फोटो खिच्नु
फोटो खै फोटो।
यताबाट खिच्नु।
ल नेपाल मगर सङ्घ शाखा कतारका साथीहरूले स्वागत गर्दै हुनुहुन्छ नेपालबाट आमन्त्रित चर्चित कलाकार गायिका प्रीति आले मगरलाई। ल
यता यता रविन थोरै यता।
नमस्ते कतार, म यति बेला चाहिँ कतारमा छु। झोडले सबैजनालाई हामी मगरहरूको राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको उपलक्ष्यमा मगर सङ्घ शाखा कतारद्वारा आयोजना गरिएको बृहत वनभोज तथा सांस्कृतिक कार्यक्रमको लागि म आज कतार आइसकेको छु र लगभग आज रातिको अहिले 1-2 बज्न लागिसक्यो होला। त्यस कारणले अब आज कार्यक्रम आजै भनौँ। सबैलाई निम्तो छ, आउनुहोला। कतारमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ कतारमा एकदमै धेरै गीत सङ्गीतलाई अझै बढी लोकसङ्गीतलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म त भन्छु अझै संसारमै अहिलेसम्म डुलिरहेको हिँडिरहेको देशहरूमध्येमा एकदमै धेरै माया गर्ने कलाकारहरूलाई र गीत सङ्गीतलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुभएको हो कतारमा चाहिँ, कतारमा हुनुहुन्छ। सबैको आजसम्मकै उल्लेखनीय उपस्थितिको आशा राख्छु, आउनुहोला। सँगै सबै जातिले, मगरहरू मात्रै भन्दिनँ म, सबै जातिले मनाउन मिल्छ माघे सङ्क्रान्ति। सबैको, हामी नेपालीहरू सबैको चाड हो, आउनुहोला, सँगै रमाइलो गरौँला है त हजुर।
विशेष गरेर पछिल्लो समय व्यस्त हुनुहुन्छ निकै होइन?
हजुर,
यो पछि हजुरको सेड्युल कता कता छ, कति दिनको बसाइ हुन्छ?
अब यस पछाडि चाहिँ लगातार कति 12 दिनसम्मको सेड्युल चाहिँ लिएर आएको छु नेपालकै। यो चाहिँ हाम्रो एकदमै नेपालको यति बेला मेला महोत्सवमा प्याकाप्याक हुने समय हो, भ्याइ नभ्याइ हुने समय हो।
ओहो, यस,
अनि यहाँ चाहिँ हाम्रो चाडै भएको कारणले चाहिँ कतार आइयो है।
मैले सुनेको हिजो पनि व्यस्त हुनुहुन्थ्यो।
हजुर, हिजो पनि कार्यक्रम सकेर दौडेको।
ए, अनि यहाँ बसाइ कति हुन्छ हजुरको?
म त एक दिन कार्यक्रम गरेर भोलिपल्ट कुदिहाल्ने, दौडिहाल्ने, फुर्सदै छैन यति बेला त विदेशमा बस्नलाई, किनभने नेपालमा अलि धेरै कार्यक्रमहरू हुने बेला हो यति बेला। अब यहाँबाट जाने बित्तिकै गुल्मी, कसरी थाहा पाउनुभयो गुल्मी भनेर?
लगत्तै झापा हो कि गुल्मी? ओके, झापा मेरो नजिकै त हो त्यहाँ।
गुल्मी थाहा हो, झापा गुल्मी, त्यस पछाडि पोखरा, त्यस पछाडि नेपालगञ्ज, दाङ लगायतका विभिन्न कार्यक्रमहरूमा लगातारको 12 दिनसम्मको सेड्युल चाहिँ लिएर आएको छु फर्केपछि।
ओके, पछिल्लो समयमा स्टेज पर्फर्मेन्सहरू पनि मेला महोत्सव पनि अलि असुरक्षित बन्दै गएको छ कि, त्यस विषयमा हजुरको धारणा के छ?
हजुर हजुर, असुरक्षित भन्नाले केबाट?
भन्नाले अस्ति चन्द्र महोत्सवमा ढुङ्गामुढा भयो, यस्तो।
त्यो चाहिँ अलिकति व्यवस्थापन समितिको कमिटीको चाहिँ कमजोरीको कारण भन्छु म, किनभने त्यहाँ अलिकति दर्शकले एक त महँगो टिकट काटेर गइसकेपछि, अर्को कुरा चाहेको कलाकार आइसकेपछि उसको प्रस्तुति राम्रोसँग सुन्न नपाउनु, त्यो अनुसारको व्यवस्थापन नहुनु होइन, त्यो कारणले त अब जो पनि आक्रोशित भइहाल्छ नि। त्यो चाहिँ त्यसमा चाहिँ म दर्शकलाई पनि दोष दिन्न, किनकि उहाँहरूको आक्रोशित हुनु चाहिँ स्वाभाविक थियो।
स्वाभाविक।
त्यहाँनिर जे पो एकदम युवा साथीहरूले मन पराइदिनु भएको आर्टिस्ट जाँदै गर्दा र अरू बेलामा भन्दा त्यो दिन अलिकति महँगो टिकट पनि लिएको भन्ने कुराहरू सुनेको थिएँ मैले। त्यो हुँदै गर्दा अलिकति व्यवस्थापन समितिले चाहिँ थोरै कमजोरी, त्यो साउन्ड सिस्टमको चाहिँ कहिले आउने जाने आउने जाने, राम्रोसँग गीतहरू पर्फर्महरू गर्नै नपाउने, सुन्नै नपाउने भइसके पछाडि दर्शकलाई मात्र होइन कलाकारलाई पनि मन दुख्छ, कलाकारलाई पनि रिस उठ्छ त्यस्तो भयो भने।
ओके, हजुरसँग पहिलो भेट अनि पहिलो कार्यक्रम कतारमा भेट हुन पाएँ, एकदम खुसी लागेको छ।
हजुर,
भोलि हामी आगो बाल्नेछौँ दिदीभाइ भएर।
एकदमै एकदमै भेटौँला भोलि सबैजना है त। हजुर, धन्यवाद, नमस्कार जोडले।